पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडिया प्रणालीका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने विरुद्धको सुनसेक बहस सोमबारदेखि कास्की जिल्ला अदालतमा सुरु भएको छ। रविको पक्षबाट वरिष्ठ अधिवक्ताहरू रमन श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापाले लामो र जटिल कानुन तर्क प्रस्तुत गरेका छन्। अधिवक्ता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र हालका प्रहरी प्रमुख बसन्त कुँवरले लामिछाने निर्दोष रहेको अभिव्यक्ति दिएका भिडियोहरू अदालतमा पेश गरे। उनले यो प्रकरणमा राज्यको राजनीतिक पूर्वाग्रह र प्रतिशोधले प्रेरित अभियान भएको दावी गर्दै विगतमा निर्दोष भनेका व्यक्तिलाई अहिले अपराधी ठहराउनु सरकारको गलत नियतको संकेत हो भनेका छन्। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा संलग्नताबारे उठाएका प्रश्नको जवाफमा वरिष्ठ अधिवक्ताहरूले कानुनी प्रक्रिया उल्लङ्घन गरिएको तर्क गरेका छन्। अधिवक्ता थापाले मूल अभियोग लगाइसकेपछि बिना उचित आदेश पूरक अभियोग लगाइएको र यो कानुन विपरीत भएको बताए। श्रेष्ठले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता प्रमाणित गर्ने कुनै ठोस आधार नभएको र उनलाई मुद्दा चलाउन गोर्खा मिडिया वा नेचर हब संस्था कम्पनीलाई विपक्षी नबनाई व्यक्तिलाई मात्र लक्षित गर्नुले राज्यको नियत प्रश्न उठाएको बताए। गोर्खा मिडियामा सहकारीको पैसा प्रयोग भए पनि आर्थिक अधिकार जीवी राईसँग भएको र रवि लामिछानेको भूमिकालाई बिना आधार दोषारोपण गरिएको तर्क पेश गरियो। अधिवक्ताहरूले राज्यको हदम्याद समाप्त भइसकेको मुद्दा गैरकानुनी रूपमा अभियोजन दायर गरी रविलाई फसाउन खोजेको आरोप लगाएका छन्। संसदीय समितिले सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारी संस्थाबाट गोर्खा मिडियामा 65 करोड रुपैयाँ रकम लगानी भएको र यसमा रवि लामिछानेसहित अन्य व्यक्तिको संलग्नता रहेको प्रतिवेदन दिएको थियो। तर रविका कानुन व्यवसायीले यो प्रतिवेदन आधारहीन रहेको र राज्यले राजनीतिक स्वार्थ सिद्ध गर्न झुटो अभियोग लगाएको दावी गरेका छन्। सोमबारको बहसपछि मंगलबार पनि रविको पक्षमा 25 भन्दा बढी कानुन व्यवसायीहरूले बहस गर्ने कार्यक्रम छ। यस प्रकरणले सहकारी रकमको हिनामिना रवि लामिछानेको भूमिकाबारे गम्भीर प्रश्न उठाएको छ भने राज्यको नियत र न्यायिक प्रक्रियामाथि समेत बहस चर्काएको छ।